तर हामीले हेर्न जाँदा सुरु सुरुमै चाहिँ ब्लरै थियो है कन्टेन्टहरू, अनि बिप पनि थियो रफ वर्डहरूमा चाहिँ। भनेपछि सुरुबाट नै खास यो फिल्म चाहिँ सबै उमेरका व्यक्तिहरूलाई हेरेर दिनुपर्ने हो, तर केही अलिकति थोरै यहाँनिर अलिकति यसरी रोक्नाले चाहिँ अलिकति षड्यन्त्र भएको हो कि।
षड्यन्त्र भएको हो कि अब विभिन्न ठाउँमा टुर जाने, अब चलचित्र क्षेत्रमा हङ्गामा मचाउने भन्ने जुन चर्चा चलेको छ, यो विषयमा यसो भनिदिनुहोस् न। अनि के सर, अब यो थालापाती विजयको फिल्म छ नि साउथ इन्डियाको, यो त भयङ्कर चलेको छ त सर, के हो यो त अचम्मै भइरहेको छ। यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र रामायणले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, त्यसै गरी सँगै रिलिज भएको देवीको अवस्था कस्तो छ त, बक्स अफिसमा हिट भयो कि फ्लप भयो, त्यसै गरी थालापाती विजयले बक्स अफिसमा कतिको धमाका मचाएका छन्, रामायणको तहल्का कस्तो छ, आजदेखि विशेष गरी फिल्म रामायणले नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाउने अनुमान लगाएको छ। कसरी हो त यी सम्पूर्ण कुराहरूको जानकारी हामीले तपाईलाई यो भिडियो मार्फत दिनेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि यो अब चलचित्र रामायणको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गरौँ सर, होइन?
Okay sir.
हिजोको दिनमा चलचित्रको बक्स अफिस कलेक्सनमा केही फड्को मारियो कि के छ त सर?
यस्तो छ सर, हिजोको दिनमा चलचित्रको बक्स अफिस कलेक्सनमा त्यति साह्रै फड्को मारेको भन्न अलिकति मिल्दैन। गिरावट त भारी गिरावट नै आएको हो। अब आइतबारदेखि तपाईँहरूलाई थाहा छ होइन, जे होस् त्यति उत्कृष्ट भन्न चाहिँ मिल्दैन सर, गिरावट चाहिँ एकदमै आएकै हो सर।
र चलचित्रले 4 दिन, आजको दिनको त चर्चा गरौँला होइन, 4 दिनमा शुक्रबार, शनिबार, आइतबार, सोमबार, यो 4 दिनमा कति कमाइ गर्यो त यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अब पहिलो 2 दिन चाहिँ राम्रै गरेको हो, शुक्रबार र शनिबार होइन, 50-50 लाखको व्यापार गरेको हो भनेर हामीले भनेका थियौँ, लगभग त्यस्तै त्यस्तै डाटा आएको थियो। अनि त्यसपछि आइतबारदेखि चाहिँ जस तेस्रो दिनदेखि चाहिँ अलिकति यसको गिरावट आउन सुरु भयो। अब यहाँनिर कतिपय तर्क थियो कि अलिकति शत्रुहरू लागे होइन, एडल्ट सर्टिफिकेट चाहिँ यसमा लगाएर चाहिँ हल्का चाहिँ यसको दर्शकहरू चाहिँ अलिकति चाहिँ कम गराउन खोजियो भन्ने टाइपको कुरा आएको थियो है। अब हुन पनि हुनसक्छ, शत्रु लागेको हुन पनि सक्छ, तर पनि कस्तो हो भने अब दर्शकहरू नै भगवान् हो भन्नुपर्छ कि खास फिल्म क्षेत्रमा चाहिँ त्यो हो खास सिद्धान्त। दर्शकहरूले मन पराए कि पराएनन् भन्ने कुरा मुख्य हो, शत्रु लाए अथवा लागेनन् भन्ने कुरा भन्दा पनि हुन केही अब शत्रुहरू हुन पनि सक्छन्। अब पल शाह, पूजा शर्माको अब यति ठुलो सेलिब्रेटीको शत्रु नै नहुने भन्ने कुरो पनि छैन होइन, केही न केही अब खुट्टा तान्ने प्रवृत्ति पनि भइ नै हाल्छ। लगभग लगभग फिल्मको भाइलेन्सहरू हेर्दाखेरि चाहिँ एक हिसाबले बच्चाहरूलाई हेर्न चाहिँ अलिकति समस्या हुने खालको फिल्म चाहिँ हो है। तर पनि ब्लर गरेपछि अब जुन रफ वर्डहरूमा चाहिँ बिप गरेपछि चाहिँ लगभग हेर्न मिल्छ भन्ने कुरा हो। सुरुमै गरेको थियो त्यो रफ वर्डमा बिप र ब्लर चाहिँ खास सुरुमै दिनुपर्ने हो।
हो हो, त्यो सुरुबाटै यहाँ चाहिँ पिजी सर्टिफिकेट दिएको भए हुन्थ्यो नि त होइन,
तपाईँ हामी फर्स्ट सो फर्स्ट डेमा हेर्न गएको नि त, हामीले कहीँ रफ वर्ड सुन्न पायौँ? हरेक रफ वर्डमा बिप गरेकै थियो त्यति बेलै।
कहीँ पनि छैन।
अनि हामीले खोइ हेरेकोमा त ब्लरै थियो त त्यो चाहिँ भाइलेन्सहरूमा पनि। भनेपछि सुरुबाट नै खास यो फिल्म चाहिँ सबै उमेरका व्यक्तिहरूलाई हेरेर दिनुपर्ने हो, तर केही अलिकति थोरै यहाँनिर अलिकति यसरी रोक्नाले चाहिँ अलिकति षड्यन्त्र भएको हो कि भन्ने चाहिँ यहाँ शङ्का उपशङ्का चाहिँ मान्छेहरूले गरिरहेका छन्।
षड्यन्त्र भएको हो कि?
त्यही पनि दर्शकहरूले अब चाहने नै हो भने त फिल्म हेरेर चाहिँ जसरी नै सुपरहिट बनाइदिन सक्छ नि त। अब त खुल्यो नि त सर्टिफिकेट होइन, अब देखा जाला भन्ने चाहिँ एक हिसाबले कुरा हो सर। अब शनिबारसम्मको कलेक्सन चाहिँ 50-50 लाख भएको थियो शुक्रबार र शनिबार होइन। त्यसपछि आइतबारको दिनको कलेक्सन अलिकति भारी गिरावट आएको थियो, हामीले भनेका थियौँ तपाईँहरूलाई लगभग 15-20 लाखको कलेक्सन गर्यो भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ आइतबारको दिन चाहिँ। त्यसपछि लगभग हिजोको दिन सोमबारको दिन पनि 10-15 लाखको कलेक्सन गर्यो है फिल्मले चाहिँ हिजो सोमबारको दिन भन्ने चाहिँ लगभग जानकारी प्राप्त भएको छ। यो चाहिँ भारी होइन सर, धेरै नै भारी गिरावट चाहिँ हो वास्तवमा, किनभने लगभग फर्स्ट डे 50 लाख अनि सेकेन्ड डे 1 करोड होइन, त्यसपछि फेरि बिदा नभएको दिनमा पनि 50-50 लाख गर्दै कमाएको भए अलिकति फिल्मले बबाल गर्न सक्थ्यो भन्ने कुरा हो। यहाँनिर गाह्रो किन अवस्था देखियो भन्दाखेरि चाहिँ फिल्मको लगानी अलिकति बढी छ सर।
हो,
अब यसमा जुन अब ठुला ठुला चाहिँ भारतीय सिङ्गरहरू ल्याएर गाउन लगाइएको छ, तपाईँको त्यो रामायण गीतको लागि नै कति पैसा खर्च गरिन् चाहिँ पूजा शर्माले भनेर चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका थियौँ होइन। यो फिल्मको लगानी लगभग यसको 4 करोड हो, हुन त कता कता 2 करोड पनि हो भन्ने कुरा गरेका छन्।
4 करोड होला जस्तो लाग्छ तपाईँलाई होइन? यता सुन्नु सर,
तर हेर्नुहोस् 4 करोड भयो भने त झनै गाह्रो भयो यो फिल्मलाई त हिट हुनको लागि, 4 करोड लगानी रहेछ भने।
झनै गाह्रो भयो।
अब 2 करोड लगानी रहेछ भने त बरु 4 करोड कमाएर यसो हिट हुन सक्ला भन्ने एउटा सम्भावना हो।
सम्भावना हो।
अब 4 करोड लगानी गरेको फिल्म रहेछ भने चाहिँ 8 करोड कमाउनु त लगभग लगभग असम्भव नै मैले देखेको छु।
मलाई लाग्छ यो फिल्मको लगानी 2 करोड नै हो जस्तो लाग्छ कि, किन भन्दा यो नेपालभन्दा बाहिर त खिचेको छैन नि त सर, सबै तराई एरियातिर खिचेको हो नि त।
छैन छैन।
अब विशेष गरी खर्च भनेको गीतमा गरेको छ होइन, यताउता भिएफएक्समा यताउता गरेको छ होइन, लगभग 2 करोडको लगानीमा हो जस्तो लाग्छ मलाई। अब कतिले 4 करोड भन्छन्, कतिले के भन्छन्, कतिले के भन्छन्, आफ्नो आफ्नो तर्क छ होइन। तर पनि हेरौँ, जस 2 करोड लगानी रहेछ भने अब 4 करोड कमाउनु पर्यो, 4 करोड लगानी रहेछ भने त 8 करोड कमाउनु पर्यो बक्स अफिसमा हिट हुनलाई।
हो, एक्ज्याक्ट लगानी अब सुदर्शन थापा प्रड्युसरले होइन, पूजा शर्माहरूले पनि सार्वजनिक गर्नु भएको छैन यो फिल्मलाई यति लगानी गरेर बनाएको हो भनेर चाहिँ यता केही त्यस्तो सार्वजनिक गर्नु भएको छैन होइन।
हो।
यसको बक्स अफिस कलेक्सन पनि अफिसियल सार्वजनिक भएको छैन, तर अन्दाज लाउन सकिन्छ सर, लगभग लगभग सो घटेको छ थुप्रै। पोखरा चितवनतिर होइन, यतातिर चाहिँ अलिकति दर्शकहरूको उपस्थिति पनि अलिक कम देख्न सकिएको छ। यो हिसाबले चाहिँ अलिकति यसको कलेक्सन पनि लगभग हिजो सोमबारको दिनमा पनि 10 देखि 15 लाख गऱ्यो भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ सर।
अनिकेत सर, अब यो आजदेखि चाहिँ पूजा शर्मा र पल शाहले धमाका मचाउँछन् भनेर अब विभिन्न हल्ला चलिरहेको छ होइन। पूजा शर्माले एउटा फोटो पनि सेयर गरेकी छिन् होइन। अब विभिन्न ठाउँमा टुर जाने, अब चलचित्र क्षेत्रमा हङ्गामा मचाउने भन्ने जुन चर्चा चलेको छ, यो विषयमा यसो भनिदिनुहोस् न।
यस्तो छ तर अब आजदेखि नेपाल टुर सुरु हुने भएको छ। यो चलचित्रको मेकर्सहरूले चाहिँ नेपाल टुर सुरु गरेका छन्। सुरु दिनमा चाहिँ आजको दिनमा चाहिँ सायद नेपालगञ्ज जान्छन्, त्यसपछि दाङ, त्यसपछि धनगढी, यताको यात्रा चाहिँ तय गरिसकेका छन् नेपाल टुरमा। अब पोखरातिर पनि आउनुभयो भने हामी फेरि डबल फिल्म हेर्न जानेछौँ होइन। हो, यो मेकर्सहरूले मार्केटिङ गर्ने तरिका यो एकदम राम्रो लाग्यो मलाई है सर, किनभने अलिकति थोरै यो सर्टिफिकेट एडल्ट सर्टिफिकेटहरू प्राप्त गरेको बच्चाहरूले हेर्न नमिल्ने भनेपछि थोरै मार्केटमा अलिकति थोरै कता शत्रु लागेको हो कि भन्ने टाइपको चाहिँ एउटा हल्ला चल्ला मचिरहेको थियो होइन। अब सर्टिफिकेट पनि पायो, अब पल्सा पूजा शर्मा घरमै बसेर यत्तिकै थन्किएर चाहिँ व्यापार होला कि भनेर बस्नुभन्दा पनि बरु यसो हल भिजिट गर्नुभयो भने चाहिँ कमसेकम उहाँहरूको फ्यान त टन्नै हुनुहुन्छ नि त, उहाँहरूलाई हेर्न भए पनि दर्शकहरू आउँछन् अनि फिल्म हेर्छन्। त्यसपछि फिल्म हेरेर फिल्म राम्रो लागेपछि त पक्कै पनि उनीहरूले फेरि वर्ड अफ माउथद्वारा होइन यसको फिल्मको मार्केटिङ गरिदिन्छन्। त्यो हिसाबले राम्रो हुन सक्ने सम्भावना हुन्छ यसरी है, र गर्नु पनि पर्छ, कलाकारले यो गर्नै पर्छ। यता नेपालगञ्ज, दाङ, धनगढी मात्रै होइन, नेपालभरि भिजिट गर्नुपर्छ, पोखरातिर पनि आउनुपर्छ, चितवनतिर पनि जानुपर्छ होइन। हो यसरी मेन मेन ठाउँहरूमा, धरानतिर यतातिर मेन मेन ठाउँहरूमा गएर चाहिँ आफ्नो फिल्मको प्रचार प्रसार गरियो भने चाहिँ पक्कै पनि फिल्मले राम्रो गर्न सक्छ आजको दिनदेखि चाहिँ भन्ने एउटा सम्भावनाको ढोका चाहिँ खुलेको छ सर लगभग लगभग।
सही हो। अनिकेत सर, अब सँगै रिलिज भएको फिल्म देवीको अवस्था के छ त
देवीको अवस्था त सर अत्यन्त नाजुक अवस्था छ सर।
है?
देवी त लगभग लगभग तपाईँको चाहिँ ओह्राली लागेको हरिणको चाल भयो भन्दा पनि तपाईँको ओह्राली लागेर पनि पुरै तलै गइसकेको अवस्था चाहिँ भएको छ।
यो के हो, नेपाली दर्शकहरूले कस्तो फिल्मलाई ठ्याक्कै मन पराउँछन् भनेर बुझ्नै गाह्रो छ है। देवी फिल्म साँच्चीकै उत्कृष्ट थियो नि है।
उत्कृष्ट थियो। यस्तो हो कि सर, यो थ्रिलर मुभीहरू अलिकति थोरै चाहिँ गाह्रै हुन्छ कि नेपालमा चल्नको लागि। नेपालमा अहिले मार्केट अब एक्सन फिल्मको त मार्केट तपाईँको यहाँ यति डाउन भइसकेको छ, हो किन भन्नुहोस् त।
हजुर।
एक्सन फिल्मको त अब कस्तो छ भने यता साउथ इन्डिया र बलिउड मुभीहरूले चाहिँ पुरै करलापै खाएको छ, अझै विशेष गरी साउथ इन्डियाले खाएको छ एक्सनमा त।
हो
बलिउडले त टक्कर दिन सक्दैन साउथ इन्डियाको एक्सनसँग।
हो
अब नेपालको एक्सन स्टारहरूले चाहिँ अब जुन बनाउँछन् फिल्म, एक्सन फिल्महरू बनाउँछन्, अब यो साउथ इन्डियासँग कम्पेरिजन हुने बित्तिकै, किनभने त्यहाँको क्वालिटी उत्कृष्ट हुन्छ एकदमै, सबै कुराहरू हुन्छ नि त, कहानीदेखि लिएर एउटा चाहिँ एक्सट्रिम लेभलमा देखाएको हुन्छ कि जे पनि, त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ। अब झन् यो थ्रिलर मुभीहरू त झन् अब सस्पेन्स थ्रिलर मुभी त भन्नै परेन।
हो त नि, हो त नि, कति बवाल थियो है।
योभन्दा अगाडि बाटो फिल्म आएको थियो, देख्नुभयो तपाईँले सस्पेन्स थ्रिलर मुभी कति राम्रो चाहिँ कन्सेप्टमा बनाएको थियो, कति राम्रो चाहिँ टेक्नोलोजीहरू युज गरेर बनाइएको थियो होइन। एउटा नयाँ चाहिँ धारा थियो नि त नेपाली चलचित्रको, यति नराम्रो तरिकाले पछारियो होइन।
हजुर।
यता नमेटिने घाउ अनि सतीदेवी, यी फिल्महरू पनि के भयो त, यी फिल्महरू पनि सबै बक्स अफिसमा त हावा खाए।
हावा
हो, यस्ता चलचित्रहरू चाहिँ अब नेपाली मार्केटमा चाहिँ अलिक चल्न गाह्रो चाहिँ अवस्था छ। किन भन्दाखेरि चाहिँ अब अलि सस्पेन्स थ्रिलर हेर्न खोज्नेले फेरि बलिउड हलिउडतिर जान्छ होइन, उताको इन्डस्ट्रीलाई मन पराउने मान्छेले फेरि नेपालको इन्डस्ट्रीको फिल्म त्यति उचित मान्दैन होइन।
जान्छ।
अब नेपाली प्योर नेपाली फिल्म हेर्ने व्यक्तिहरूले यस्तो खालको फिल्म खासै हेर्दैन चाहिँ।
प्रायः त्यही भएर गाउँले फिल्महरू चाहिँ अलिक बढी चल्नुको कारण यही हो जस्तो लाग्छ मलाई।
अब हो, बढी ग्रामीण भूभागको फिल्म, नेपाली चाहिँ टेस्ट भएको फिल्म, नेपाली कल्चर भएको फिल्म चाहिँ बढी चल्ने अवस्था देखिएको छ।
टेस्ट भएको फिल्म मन पराउँछ।
र अब बरु कलाकारहरूले पनि के गर्नुपर्छ, निर्देशक निर्माण टिमले पनि के गर्नुपर्छ भने एक्सन फिल्म बनाए पनि जे बनाए पनि नेपालकै कन्टेन्ट हिसाबको बनाउनु चाहिँ उचित हुन्छ जस्तो लाग्छ।
हो
हुन त अब यता चाहिँ देवी फिल्म त नेपाली कन्टेन्टकै बेसको हो, अलिकति थोरै नेपाली टाइपको देखिने टाइपको फिल्महरू बनायो भने चाहिँ थोरै केही हुनसक्छ, नत्र भने यो अलिकति इन्डियन टाइपको देखिने फिल्महरू खोइ नचलेको हो कि के हो, म पनि अचम्म परिरहेको छु सर।
हो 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 त नि। अब रामायण फिल्म पनि हेरेको हो, एकदम राम्रो थियो होइन।
हजुर
अब हामीले रिभ्यू पनि राम्रो दिएको हो होइन।
हजुर हजुर हजुर। कहाँ भन्ने हो भने त रामायण फिल्म त यता तपाईँको साउथ इन्डियाको बलिउडको फिल्मसँग टक्कर गर्ने खालको फिल्म हो नि।
अब तर पनि अब हो हो एकदम
यो एउटा नयाँ चाहिँ प्रयास हो, यस्तो खालको एक्सन देख्न सकिएको थिएन कि।
हो हो हो
फाइटहरू त देखिन्छ जहाँ पनि, तर यो हुन्छ नि डरलाग्दो फाइट, थ्रिलिङ फाइटहरू यो चाहिँ देख्न सकिएको थिएन है।
हो
यस्तो राम्रो थियो फिल्म, कहानी पनि ठिकठाक थियो, सबै कुराहरू थियो, मसला थियो, गीत थियो, के थिएन, हरेक चिज त छ त एउटा फिल्ममा हुनुपर्ने कुराहरू होइन। थोरै अलिकति अब डाइलग डेलिभरीहरू मान्छेलाई मन परेन भन्ने कुरा आएको छ यहाँनिर होइन।
हो
थोरै अलिकति पूजा शर्माको अभिनय मन परेन भनेका छन् कतिपयले फेरि होइन। अब यो पर्फेक्ट त हरेक चिज त पर्फेक्ट त सायद छैन होला, तर पनि लगभग नेपाली फिल्मको कम्पेरिजनमा हेर्ने हो भने चाहिँ लगभग ठिकठाकै थियो फिल्म, के राम्रै थियो कि यत्तिको फिल्मले राम्रो गर्नुपर्ने थियो, तर अब दर्शकहरूको साथ सपोर्ट पाउन सकेन।
छैन छैन।
कस्टमर is God भनिन्छ बिजनेसमा जहिले पनि।
र अब आजबाट चाहिँ चलचित्र रामायणले बक्स अफिसमा धमाका मचाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा पल शाह र पूजा शर्मा टुरको लागि निस्किसकेका छन् है, ठाउँ ठाउँमा जाँदैछन् पल शाह र पूजा शर्मा। अब यसले चाहिँ केही धमाका मचाउने सङ्केत हो कि भनेर अनुमान लगाउन सकिन्छ। त्यसमाथि पनि बच्चाहरूले पनि यो चलचित्र हेर्न पाउने भएपछि आगामी दिनहरूमा यानि यसले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने अनुमान पनि लगाउन सकिन्छ है। अहिले 2-4 दिन अलिकति राम्रो भएन भनेर नसोचौँ, यसले भविष्यमा पक्कै पनि हङ्गामा मचाउनेछ है। अनि के सर, अब यो थालापति विजयको फिल्म छ नि साउथ इन्डियाको, यो त भयङ्कर चलेको छ त सर, के हो यो त अचम्मै भइरहेको छ।
यस्तो छ कि सर, अहिले फिल्म हलहरूमा हेर्ने हो भने चाहिँ थालापति विजयको फिल्मलाई चाहिँ राम्रो सोधिरहेका छन् फिल्म हलहरूले। त्यसै गरी तपाईँको यो पहिल्यै चलेको स्त्री फिल्म छ नि, स्त्री फिल्म पनि स्त्री टू पनि अझै पनि हलमा चलिरहेको छ। लगभग लगभग देवी फिल्मले भन्दा त धेरै राम्रो सो पायो, उस्तै पनि रावणकै बराबरको लगभग सो त यता स्त्री टूले नै पाइरहेको छ।
पाइरहेको छ।
मैले हेरिरहेको थिएँ हिजो फल्टी एपमा चाहिँ क्युएफएक्सको सोहरू हेर्दै थिएँ होइन। भनेपछि यो पहिला चलेको फिल्म स्त्री टू पनि अझै चलिरहेछ है। यस्तो अवस्था छ। बलिउड र साउथ इन्डियन इन्डस्ट्रीले पुरै खाइरहेको छ अहिले भन्ने भने। बरु हाम्रो रामायण फिल्म चाहिँ कमसेकम टिकेर बसिरहेको छ एक हिसाबले, जस
हो, तर टिकेर अहिलेसम्म बस्नु पनि ठुलो कुरा हो कि सर होइन?
टिकेर बसिरहेको छ, ठुलो कुरा हो,
जस भनौँ न थालापति विजयसँग टक्कर लिएर अहिलेसम्म टिकेर बस्नु नि यसलाई चाहिँ चान्चुन कुरा चाहिँ भन्न मिल्दैन कि।
राम्रै भन्न मिल्छ, तर कलेक्सन राम्रो होस् त्यो अपेक्षा। अब कलेक्सन भएर हिट सुपर हिट ब्लकबस्टर भए पो बल्ल त्यसको मजा छुट्टै हुन्छ होइन।
हो जस मजा आउँछ होइन। तर यो चलचित्र चाहिँ साँच्चैकै यो चलचित्र अहिले बक्स अफिसमा यसले राम्रो कलेक्सन गरेको छैन भन्दाखेरि हामी पनि दुखी छौँ कि यो चलचित्रले राम्रो गरोस्, नेपाली चलचित्र क्षेत्र अगाडि बढोस् भन्ने हाम्रो पनि चाहना होइन सर।
त्यो होस् भन्ने चाहिँ हाम्रो हो एकदमै चाहना हो सर। अब यो पछि अब लगभग असोजमा फेरि आउँदैछ फिल्म होइन, असोजको 3 गते खुस्मा फिल्म आउँदैछ। लगभग 3 गतेपछि फेरि खुस्मा फिल्मको पनि अलिकति क्रेज छ, त्यो फिल्मले गर्दा फेरि रामायण फिल्मको अब सो त यत्तिकै घटिहाल्छ त्यसपछि। हो त्यो समयसम्म चाहिँ अलिकति समय हो एक हिसाबले चाहिँ यो चलचित्रलाई पनि कमाउने। अब कमाओस्, त्यति बेरसम्म कमाओस्, हिट बनोस् होइन। 2 करोडको लगानी गरेको फिल्म छ भने 4 करोड कमाओस् होइन, 4 करोडको लगानी फिल्म छ भने 8 करोड कमाओस्, त्यो चाहिँ हाम्रो एउटा अपेक्षा हो। यसको अफिसियल बक्स अफिस कलेक्सन कति भयो त्यो पनि जानकारी दिनुपर्छ भन्ने मलाई लाग्छ। यसको निर्देशक निर्माता टिमले पनि कमसेकम पब्लिकलाई चाहिँ फेयरली कति कलेक्सन भयो त चाहिँ फिल्मको भन्ने कुरा चाहिँ एकदमै यसको पारदर्शी जानकारी दिनुपर्छ भन्ने चाहिँ मलाई त्यो पनि एउटा लाग्छ सर। र आजदेखि पक्कै पनि राम्रो गर्ला आश गरौँ, हेरौँ के हुन्छ।
सही हो, सही हो।
तपाईँहरू पनि पल शाह पूजा शर्माको फ्यान हुनुहुन्छ भने तल कमेन्ट बक्समा #पल शाह #पूजा शर्मा लेख्न नबिर्सिनु होला। के छ आजको दिनमा अब टुरमा हिँडेका छन् पल शाह पूजा शर्मा, अब आजदेखि त के 25-30 लाख 50 लाखको कलेक्सन फेरि सुरु होला त? के छ तपाईँको विचारमा, के लाग्छ? हामीलाई त लाग्छ आजको दिनमा चाहिँ यो फिल्मले आजको दिनमा पनि लगभग अब धेरै गरे पल शाह पूजा शर्माको टुरले गर्दाखेरि 20-25 लाखको कलेक्सन गर्छ झन् चाहिँ मलाई लागिरहेको छ है।
हो,
तपाईँहरूलाई चाहिँ के लाग्छ, 50 लाख जति गर्ला, त्यसलाई कटाउला, अब फेरि हिट हुने बाटोमा दौडिन सक्ला त, अथवा होइन जतिसुकै टुर सुर गरे पनि केही हुनेवाला छैन, फिल्म पत्ता साफ हुन्छ? के लाग्छ तपाईँलाई? कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेरसम्मको लागि have a good time, bye bye.
bye bye.